Hello guys, welcome to my YouTube channel. अनि तपाईँहरू सबैजनालाई विजय दशमीको शुभकामना। म चाहिँ बिहानै उठेर नुहाइधुवाइ पनि गरिसकेँ। अब चाहिँ रेडी भएर फेरि बुजु घर जानु छ। अनि के भन्ने अरू, पानी पर्छ भन्थ्यो दसैँको दिनमा, खोइ पानी पनि परेको छैन, घाम टल्केछ। राति चाहिँ बेसरी पानी परेको थियो, अहिले चाहिँ घाम लागेको छ। ल अब म सबै मेरो फ्यामिली मेम्बरहरूलाई देखाउँछु ल। सानो ह्याप्पी दसैँ भन।
ह्याप्पी दसैँ। मासु खायो।
मासु खायो।
मेरो कार हेर्नु कस्तो भयो?
के भयो? ह्याप्पी दसैँ काशी। के गर्यो? खानु पकाएको? के को मासु पकाएको?
भेडाको।
भेडाको। आज माइती जान्छ मेरो सानो बुहारी। ह्याप्पी दसैँ। तिमीले पनि ह्याप्पी दसैँ भन न।
ह्याप्पी दसैँ दिदी।
Thank you सबैलाई। मम्मी।
ह्याप्पी दसैँ।
छ्यामा ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ल ल कपडाले छेक्यो। Aunty happy Dashain.
Happy Dashain.
Happy Dashain बाजे। विजय दशमीको शुभकामना। खाँदै हुनुहुन्छ बाजे त?
नातिनी भन्नु न।
खाँदै हुनुहुन्छ अनि खानु पानी खानु।
भिडियो बनाइराखे नातिनीले बाजेले।
बिचरा खाँदै हुनुहुन्छ अनि के भयो त बाजेलाई त बुझेर भयो होइन बाजे? ह्याप्पी दसैँ भन्नु त। ह्याप्पी
ह्याप्पी
दसैँ। ह्याप्पी दसैँ भन्नु है।
भन्नु त।
मम्मी ह्याप्पी दसैँ भन्नु।
ह्याप्पी दसैँ।
भन्नु न कस्तो होला।
ह्याप्पी दसैँ।
सबैलाई चाहिँ भन्नु भन्नु अनि ऊ चाहिँ बुहारी त लु।
ह्याप्पी दसैँ।
आमो। अझ मेरो पसिना, मेरो पाउडर पोल्ले त उसको पसिना पुछ्दा त हुन्न। सानो नक्कली भयो हेर्नु छोरी मान्छे जस्तो। म पनि रेडी भइसकेँ। अब चाहिँ हामी जाने बुजुको घर। कसो देखाउनु मलाई? फुल मिररै छैन देखाउनुलाई, कति देखाउनु होला मैले। ह्याप्पी दसैँ ठुल बाबा। ह्याप्पी दसैँ ठुल बाबा।
ह्याप्पी दसैँ।
तपाईँलाई पनि ह्याप्पी दसैँ। पाकेन कान्छी? ए बाबालाई भेज हड्डी नभएको मासु। मेरो भाइ पनि आयो। ह्याप्पी दसैँ मेरो ह्यान्डसम भाइ। अर्को भाइ त उठ्दै उठेन त, भेट्दै भेट्दैन होला क्यामेराले हामी धेरै राख्यो भने त कति अग्लो छ अनि फोटो खिच्नुपर्छ अहिले। मेरो मम्मी पनि ब्युटिफुल भइसक्यो यहाँ। मम्मी यता हेर्नु न, यसरी हेर्नु न जानु। अगेन अटो राइड। हामी चाहिँ बुजु घर जाँदै।
दुईटा चिसो लेख्छ नि।
ओके।
पाहुनाहरू आउँछ है।
कहाँनिर पाउँछ त्यहीँबाट। अहिले किन लगाउने, एकछिनमा किन पठाइ हुन्छ काकाहरूले, चिसो हुँदैन नि, तातो भइरहन्छ अहिले लग्यो भने। घर पनि आइपुग्यो। अब बुजुको घरमा चाहिँ अब खाना बनाउनु पर्छ। के के बनाउने हो, चिकन अचार के के बनाउने हो, किनभने सबैजना यतै आउनुहुन्छ नि त टिका लगाउन। हाम्रो बुजु ठुलो हुनुहुन्छ नि त, त्यही भएर मेरो बाबाको मम्मी हो। अनि हामी चाहिँ फेरि यहाँबाट टिका लगाएर अनि फेरि उता जानुपर्छ मम्मीको बाबाकोमा टिका लगाउनलाई। आज त वेदर पनि राम्रै छ, राति पानी परेको बेला त घाम चाहिँ लागेको छैन, पानी नै परेको छैन, त्यही पनि गर्मी चाहिँ एकदम गर्मी छ। अनि मेरो अर्को काका पनि आउनु भएको छ, ब्रस गर्दै हुनुहुन्छ यता। अब चाहिँ म यहाँ जमरा रेडी पार्दैछु। जमरा र तितेपाती हाम्रो चाहिँ यस्तो गर्छ है, तितेपाती यहाँ छ, जमरा यहाँ छ। अब म चाहिँ रेडी पार्छु है त। यहाँ चाहिँ मेरो काकीले पापड फ्राई गर्दै हुनुहुन्छ।
ब्राउन हो चुका है।
ब्राउन भइसक्यो।
गाइस जल्दी से आ जाओ खाने के लिए।
गाइस हेलो भन्नु, अघि हेलो भन्न लगाएको भन्दै भन्नु भएन, सुन्नै सुन्नु भएन, लाज लाग्यो। मेरो काकालाई काकी चाहिए है, मेरो लागि काकी चाहिए है, हेर्नु है। यहाँ चाहिँ मासु पकाउँदै हुनुहुन्छ मम्मीले। भेडाको कुखुराको
भेडा भन्छ होला।
हेर त, कुखुराको देख्छु त।
अनि कुखुरा र भेडा
म खाँदिनँ। मेरो बोजू यहाँ हुनुहुन्छ, मेरो अर्को काका यहाँ मसला पिस्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँ अझै पनि यही गर्दैछु। यति भयो, अब अझै बाँकी छ। यहाँ चाहिँ जमरा अनि यो चाहिँ हाम्रो टिका। हामीहरूले चाहिँ सेतो टिका लगाउँछौँ नि त, अलिक फुस्रो भएर चाहिँ यसमा अझै अलिक मिलाउनु पर्छ होला। दही यो चाहिँ पाती र जमरा यसरी खानु सजिलो हुन्छ नि त टक्क टक्क दिनलाई, त्यही भएर। ल गाइस, अघि जमराको काम पनि सक्यो। अब चाहिँ म यहाँ बाहिर आगोमा चिकन बनाउँदैछु। यहाँ छ चिकन, आगोमा बनाएको। गर्मी पोल्यो, कपडा पनि फोहोर भइसक्यो मेरो।
मासु बनाउँदै ब्लगिङ गरेर आएको सोनीले।
यस, क्या पक रहा है अंदर?
दाल।
अभी तो तड़का नहीं मारा आपने, भेज नहीं बनाया?
वही अभी उनको धुलवाने के लिए भेजा अभी।
क्या भिन्डी?
जिरा त उसको तड्काउनु त गेडा। जिरा गेडा पड्काउनु।
काकीले आफ्नो हिसाबले बनाउनु दिएको न, होइन? ए मेरो हिरोइन बुजु चस्मा लगाएर। ह्याप्पी दसैँ भन्नु त बुजु, तपाईँले ह्याप्पी दसैँ भन्नुभएको छैन। ह्याप्पी दसैँ सबैजनालाई भन्नु न।
ह्याप्पी दसैँ सबैजनालाई।
काका ह्याप्पी दसैँ भन्नु। उता हेरेर जाबन काका ह्याप्पी दसैँ। अहिले पो सम्झेछु, उता उता सबैलाई भन्न लगाएको। बाजेलाई त ह्याप्पी बर्थडे रे।
बर्थडे।
हाम्रो बाजेले त औषधि खानु लानु भयो।
यो फाले सुकेको है, यो एउटा छ
ए मेरो चाहिँ हालत खराब भयो साथी हो, यो आगोमा मासु पकाएको म त थाकेँ गर्मीले। अब चाहिँ यहाँ साइड भइसक्यो, नागिसक्यो। यहाँ मम्मीलाई टिका लगाइदिँदै हुनुहुन्छ बुजुले।
भइसक्यो।
ए हाम्रो चाहिँ यसरी लगाउँछ।
मलाई पनि दिइहाल्छ मजाले।
वा पैसा
अब म त नलाउने भनेको हो झन्।
किन
टिका पो बस्छ कि बस्दैन हो।
अलिकति दही हाल्नुपर्ने, फुस्रो भए बस्छ कि हुँदैन हेर्नु न।
फेरि ल्यासै हुन्छ भनेर के थोरै हालेको दिइहाल्छ नि त, बेरोरो हुन्छ।
ए आशीर्वाद दिनु न नबोलिकन।
लगाएको मैले
काकालाई लानु भएको चेन्ज पैसा पाउँदै पाएन एकचोटि त है।
अलिअलि यसरी बजाउनु पोल्न सकेको थिएँ, सकेको थिएँ।
बोनी अब दिपक काकाको पालो। अनि चिकन हेर्दै गर्नु ल। अनि मेरो भिडियो पनि बनाइदिनुपर्छ। काका बनाइदिनुहुन्छ मेरो त। फोटो चाहिँ कसैले खिचेन पो। काका सनी सन्जुलाई भने होला।
बुजुले आशीर्वाद त दिनुभएको मनमा नै।
मनमा नै हो, बुझ्ले आउँदैन।
आउँदैन।
खै त काकालाई चाहिँ पैसा।
काकालाई दिन्न, छोरालाई पनि पैसा।
आयो ओ
सबैलाई टिका लगाइसकेपछि आमालाई खाना नुन चाहिएन भाइ? नुन खाँदैन। नानी भइसक्यो, हालिसक्यो।
अलिकति लेदो बनाउनु पर्छ चिरासँग।
लेदो बनाएर हाल्नु पानी त्यसो हाल्नु न, चिरासँग खानु पऱ्यो नि त।
चित्त बनाउने हो।
पानी अझै ल्याउनु, मैले ल्याएको त पानी। काका लग्नु भयो कि जग?
भर्खर नुहाएको छ। बस्दै बसेन कि पुगेको हो कि के हो? मैले अहिले चिनी पनि हालिदिएको थियो।
ए
ल ल ल ल।
तिमीहरूले फुका भए त टिका त
बसे आटे।
बसे
बसे होइन, अलिकति चिनी पनि हालिदिएको थियो के अरे।
यहाँ माथि के बस्यो होला।
खै दही पनि अलिकति थपेको थियो।
थिच्यो भने फोटो हुन्छ। दुई तिनचोटि थिच्यो हुन्छ।
भएन त मेरो हातमा काट्नु।
खोइ त्यही जमरा नानी
तेरो मेरो राम्रो भएन भयो तिम्रो टिका त राम्रो भएन। जति मजाले मेरो टिकै बसेन त राम्रो छ।
पसिनाले होला। अहिले म यहाँ हेरेको मेरो त टिकै छोडिदिनु भयो।
सोचिरहेको थिएँ।
अलि माथि लगाइदिनु नि, अलि माथि।
अनि माथि लगायो, तलै पो लगाइदिएँ त मैले त।
ल
ल अब ल
जमरा नातिनीलाई
सबै बिहा ल। अब विदेश जाँदैछ तैँले।
अब टिका ढोकौँ कि अलिअलि ढोकौँ? त टिका लाने र अब टिका लगाइदिनु भयो।
मेरो छोरीलाई विजय दशमीको टिका लगाएर राम्रो हुनु,
ए राम्रै आउँदैन जस्तो लाग्यो।
विजय सेवाको राम्रो हुँदै जानु।
बिहा कसले गर्ने हो त अब?
म टिकेर नहुनु।
काकाहरूले बिहा नगरी छोरीले कसरी बिहा गर्ने?
काकाहरू त बुढो भइसक्यो, के बुढा भर्खरै केटी आउँदैन।
तपाईँहरूलाई कुर्दा कुर्दा म बुढी भइसक्यो, छिटो बिहे गर्नु।
हामी त बाजे पनि भइसक्यो मान्छे हो। अब बाजेसँग कसले बिहा गर्छ त अनि?
गरिहाल्छ नि।
मेरो छोरीलाई टिका र जमरा लगाएर राम्रो हुनु।
राम्रो
खुट्टा भिडियोमा खुट्टा ढोक्दैन मम्मीहरू।
खुट्टा दिनु न,
अँ।
भाग्यमानी गर, यस्तो भाग्यमानी टाउकोमा यस्तो गर न हो त्यसरी।
मैं कहती डिब्बे में ना वो सब्जी निकाल के रखो, मैं कढ़ाई भी खोल दूंगी।
ल ल, आशीर्वाद दे दो बेटीको।
ठीक है, पहले आशीर्वाद दे दो। खाते खाते कान्छा काका त हुनुहुन्छ अरे कान्छा।
आज क्यामेराम्यान मेरो मम्मी। नजाने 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 नजाने। ए छेकेर छेकेर
भयो, सिका जति ठुलो बनाउनु।
सिकाभन्दा ठुलो भइसक्यो।
ठुलै।
क्यारम बोर्ड जस्तो भयो।
केरम बोर्ड जस्तै भयो। अहिले त कहिले उठ्ने हो नानीलाई आशीर्वाद दिनु।
काकालाई आशीर्वाद मागेर ल अब खाना खाऊँ है।
ल छिटो।
क्या हो गया?
खाना।
मुर्गीको ढुङ्ग्री।
कुखुरालाई दे, कुखुरा खान्न।
मेरो टिका पनि भयो आज। अहिले हाम्रो फ्यामिलीहरूको मात्रै गरेको, अब बाँकी अहिले पछि आउनुहुन्छ, फुपूहरू आउनुहुन्छ, ड्याडीहरू आउनुहुन्छ, ड्याडी भने काका काकी अझै आउनुहुन्छ।
आउनु बाँकी छ कतिजना।
अनि त्यसपछि अब खाना खाने हामी चाहिँ, भोक लागेछ साह्रो, मेरो पैसा पनि पायो। चाहिँ हाम्रो हो खाना खाने टाइम।
बत्ती त ऊ त्यहाँबाट बलेको।
बत्ती देखिरह।
सुजनले ऊ त मासु खाने हो, भेडा खान्न।
दुईजना काकाहरू चाहिँ के हो यो?
पापा।
पापा। मेरो सुजन काका ज्ञानी रहेछ, रक्सी नखाने। लगाया टिका।
हाँ, मेरा तो टीका ही नहीं बस रहा था।
के हो?
पता नहीं।
पैसा कितना मिला?
ए
वाओ,
अरे जी, थोड़ा जेब में रखना, मेरा वापस देना डबल करके।
डबल करके देना।
मैं मदद करूँ, दाल निकालूं?
दाल नहीं खाएगा वो लोग।
इतनी बड़ी चम्मच से निकालना ना, उतनी छोटी छोटी से दिखाइए, मैं दाल में डाल।
जुना हो, यहाँ देखाउनु न। हेलो भन, ह्याप्पी दसैँ सबैजना, ह्याप्पी दसैँ रे।
नानी ये कहाँ है वो झोल मासु?
बुहारीहरूले बुहारीहरूले रे, बुहारीले मलाई चम्चा।
नानी ने खाना। चमचा।
यो हो मेरो खाना। खै भिन्डी?
भिंडी ऊपर है। मैंने।
टिका पनि सकियो। अनि खानपिन पनि सक्यो, अब फ्यामिली फोटो खिच्ने बाहिर खिचिदिन्छ।
दाइ बोला
फ्यामिली फोटो खिच्ने आउनु न, अरू त आइपुग्नु भएन त, अझै खै आउनु नै भएन। अब अहिले हामी जति छ त्यति नै खिच्ने हो, बाँकी अब छुट्यो, हामी मात्रै खिच्ने। काकी आऊ,
कहाँ खिच्नु त है?
ब्लग पनि बनाउनु पर्छ अब।
कहाँ बसेर खिच्ने फोटो? उतै खिच्ने हो।
उतै हो। यो चक्कर देखाउनु भने होइन?
हो काकालाई खाली गरिसक्नु भयो यहाँ खिच्ने भनेर।
फर्स्ट टाइम ठुल्बा हुनु पाएँ मैले त अब।
अहिलेसम्म हुनु भएको छैन है।
अहिलेसम्म बाजे भएको थिएँ, अब फर्स्ट टाइम ठुल्बा हुनु पाएँ क्या।
खै हाम्रो दुईजना काकाहरूले चाहिँ बिहे नगर्ने भयो गाँठे।
अङ्कल थियो नि अहिलेसम्म त, होइन बढी बा हुनुभयो।
अहिलेसम्म काका थियो, अब ठुल्बा हुने भयो, अब ठुल्बा।
खै
सुजन काका पनि है
कहाँबाट खिच्ने हो र?
यहीँ खिच्ने हो।
यहीँ बसेर खिच्ने।
ए त्यहाँ
उभिएर
अनि यहाँ बसेर नै खिचौँला नि त,
स्टार्टिङमा म, आमा अनि भाउजू, हामी ठुलो हो नि त अनि।
सबैजना एक ग्रुपमै खिच्ने नि।
होइन, पहिला हाम्रो त हामी ठुलो मान्छे हो नि त, हामी सिनियर हो नि त अनि। बल्ल सानोको पाला हुन्छ नि त नि।
आज त मै छु सानो,
भने होइन?
अनि यहाँ माथि बस्ने।
लेकिन आज छुट्टी मैं हूँ ना।
यता आउनु, यता आउनु, यता यता खिच्ने,
अनि त्यसपछि तपाईँहरू दाजुभाइहरू खिच्नु होइन,
यता यता यता।
हुन्छ, यहीँ बसेर खिच्नु नि हुन्छ।
बस्यो होइन, ठाडो हो भने खिच्नु, पहिला बसेर खिच्नु आउनु। हामी पहिला सिनियर सिनियर मान्छे खिच्नु पऱ्यो नि त अनि।
हाम्रो काका रसी लगाएको थियो बोले है, हाम्रो काकाको रसी लगाएपछि मात्रै आवाज निक्लिन्छ,
रक्सी लाग्यो, रक्सी लाग्यो, म त सुकिन्थेँ त।
नभए बोल्नै हुँदैन थियो है काका।
यता आउनु भाउजू, यता आउनु।
भाइ पनि आइपुग्यो।
म त्यहाँ लगाउँदैन नि कहिले नि।
हेलो भन त,
लाउँदैन।
हेलो भन्न। हजुर हजुर हेलो भन भनेको हजुर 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 लजाएको अरे। हेलो।
टिका लगाइदिनु अब।
रातो सेतो कता कता टिका लगाएर आयो?
के भन्छ अरे उता बाजे गाउँमा का सेतो रातो लगाइदिनु भएको के?
को मामा घर लगाएको त्यहाँ ठुलो मामा घर लाख
ए सन्जुले खै सेतो मात्रै हो?
जाँड बाजेको के?
सेतो मात्रै मैले
ए
कपालले छेकेर केही देखेन।
प्योर घलेको छोरा जनाएको।
हाम्रो पनि सेतो नै हो। च्यापच्याप बाहा चिनी हालेर होला, हाले अरे।
चिनिहालेन।
त्यही भएर बस्यो नि।
टाढै छ है भाउजू टिका। ल।
अब हामी जान लागेको उता बाजे घर। यता अब सबैसँग बाई बाई। भोलि आउनु ल उता, फोन गर्छु ल, बाई बाई।
ल म आउँछु भोलि। Bye bye.
यहाँ पक्रेछ अगाडि।
मेरो भाइ र मेरो भदैनीले टिका लगाएको नि खिचिदिउँ न है। कपाल हेर बेला कपाल बाँधेर तिमीहरू कहाँ जाने अब?
खै अब औ सरदा बोजू घर जानु पर्ला। ए सुन्ता बोजू
सरदा बुजु घर, सुन्दा बुजु त हुनुहुन्न
सुन्दा बुझु छैन, कपाल
कता जानु
पहाड।
छैन, सुन्दा बुझु छैन, ऊ गएको।
घर गएको अरे।
ल गएको काकी, बाई बाई।
ए गाडी त चल्दैन, स्टार्ट भएको छैन।
बाई बुजु,
ल
जाने बुबु?
होइन जाने अब, बाई बाई
ल तिमी जान्छ है, म आउँदैन अब।
ल अब गयो त्यहाँ, अब फर्केर अब आउँदैन के अरे, अब के अरे?
बाई। अनि त्यही भएर बाई भन्नु नि त, बाई भन्नु नि त्यही भएर।
ल बाई बाई।
स्कुटीमा लैजाने हामी दुईजना अट्छ त।
बाई काका। स्कुटीमा जाने भनेको उ यस्तै हुन्छ, हिजो पनि त्यस्तै भएको थियो हाम्रो पुरानो स्कुटर भएर। ल अब चाहिँ एकैचोटि बाजेको उता घरमा टिका थाप्ने, टिका थाप्ने बेलामा भेट्छु ल।
हाल भने।